हामीलाई महत्त्वपूर्ण भनाइ राखिदिएर, महत्त्वपूर्ण हौसला दिएर बिदा हुनुभएको छ। फेरि पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु उहाँप्रति। अब म आजको कार्यक्रमको अर्को महत्त्वपूर्ण बुँदामा आइपुगेको छु। यो आजको कार्यक्रम भन्दा अझ धेरै उहाँसँगै नजिक रहेर काम गरिरहनु भएको छ केशवजीले। केशव कुमार राईज्यूलाई कृति सम्बन्धी छोटो मिठो जानकारीको लागि मञ्चमा आइदिनुको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद रामकुमार सर। आजको विषयमा धेरै प्रसङ्गहरू आइ नै सकेको छ, मैले धेरै कुराहरू भन्नुपर्ने जस्तो लाग्दैन। र आजको कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू र यो ड्यासमा यो आजको कार्यक्रमको प्रमुख आकर्षण आजको लेखक श्री पाँचवीर गुरुङ राईज्यू, यसै गरी आजको कार्यक्रममा आफ्नो व्यस्त समयलाई थाती राखेर आजको कार्यक्रममा अतिथिको रूपमा पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू, यसै गरी आजको कार्यक्रममा सहभागी सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, मैले पाँचवीर सरको लागि यो छोटो समयमा, यो एकदमै छोटो समयमा मैले बखान गरेर साध्यै छैन। निकै उहाँको 85-86 वर्ष जीवन, 85 वर्ष पुरा गरेर 86 वर्ष जीवनको यो लामो लामो एउटा सङ्घर्ष, लामो एउटा उहाँको अनुभवलाई उहाँको यो अब आज विमोचन भइरहेको किताबमा पनि समावेश गर्न सकिएको छैन। धेरै उहाँले साङ्गोपाङ्गो प्रमुख मुख्य मुख्य विषयहरू राख्नु भएको छ र यही विषयको सङ्गालोको जीवनको जङ्घार सङ्गालो पुस्तकको यो विमोचन कार्यक्रममा हामी उपस्थित भएको छौँ। म साइनोले उहाँको भतिजो हो, मेरो ठुलो बुबा हुनुहुन्छ र मैले उहाँकै छत्रछायामा हामी हुर्केका हौँ। र यहाँ म मात्र होइन, यहाँनिर उपस्थित सम्पूर्ण उहाँको विद्यार्थी साथीहरू नै धेरैजना, विद्यार्थी भाइ बहिनीहरू नै धेरैजना हुनुहुन्छ र उहाँको साथीहरू नै हुनुहुन्छ। र उहाँको यो लामो सङ्घर्षलाई हामीले देख्यौँ र हाम्रा साथीहरूले उहाँको त्यो लामो सङ्घर्ष, शिक्षण पेसाको सङ्घर्षलाई 2013 सालदेखि निरन्तर उहाँले शिक्षण पेसा गर्नुभएको रहेछ। जुन बेला विद्यालय नै 17 सालदेखि खुलेको थियो औपचारिक रूपमा हाम्रो देउसा थुलुङ दुधकोसी, अथवा अहिले थुलुङ दुधकोसी हो त्यो देउसा गाउँ पञ्चायतमा। त्यसैले त्यस्तो अवस्थामा उहाँले पढ्ने त छुट्टै कुरा हो, उहाँले पढेर पढाउने काम उहाँले गर्नुभयो। त्यहाँदेखि उहाँले बिल्कुलै कुनै पनि आधारभूत एउटा भौतिक पूर्वाधार नभएको अवस्थामा उहाँले शिक्षणको पेसा सुरु गर्नुभयो। जबदेखि उहाँले 13 वर्षको उमेरमा उहाँले आफूले लेख्न जान्ने हुनुभयो, पढ्न जान्ने हुनुभयो, त्यसै गरी सिकाउन सुरु गर्नुभयो। यो 2021देखि 23को समयमा उहाँले काठमाडौँमा नर्मल तालिम, त्यो चाहिँ शिक्षक सिकाइ तालिम, उहाँले 2 वर्षको तालिम सिकेपछि उहाँले 2023 सालदेखि उहाँले औपचारिक रूपमा शिक्षण पेसामा सुरु गर्नुभएको रहेछ र यो निरन्तर गएर 2056 सालसम्म उहाँको निरन्तर शिक्षामा गयो। यस पछाडि यो अभियानमा उहाँले धेरै ठाउँमा पुग्नुभएको, धेरै ठाउँमा शिक्षण गर्नुभयो। अहिले पहिला चाहिँ नामलुङ रहेछ, अहिले महाकुलुङ, वाकु गाउँपालिका, वाकु गाविस, त्यसै गरी बेसी चाहिँ हाम्रो देउसामा नै गर्नुभएको रहेछ। र यो क्रममा उहाँले आफ्नो भोगाईको किताबहरू लेख्नु भएको छ। त्यो किताब मैले यहाँनिर छोटो रूपमा भन्नको लागि पनि मैले किताब नै पढ्न यहाँलाई अनुरोध गर्दछु। र उहाँको यो लामो सङ्घर्ष हामी सबैको लागि प्रेरणादायी हुन सक्छ भन्ने भए पछाडि हामी उहाँको पूर्व विद्यार्थीहरू, उहाँको आफन्तहरू मिलेर उहाँको यो अनुभूतिलाई चाहिँ पुस्तकको रूपमा सङ्गालोको रूपमा प्रकाशन गर्दाखेरि उपयुक्त हुने हामीले ठानेर उहाँलाई पुस्तक लेख्नको लागि हामी प्रेरणा दियौँ। उहाँले दिनरात गरेर लेख्नुभयो र धेरैजनाले यसमा हामीलाई सहयोग गर्नुभयो। यसमा हामीले यो यसो गरौँ भन्ने कुरामा स्वतःस्फूर्त उहाँहरूले हामीलाई सहयोग गर्नुभयो र आज यो पुस्तक हामीमाझ आउँदैछ, हाम्रो हात हातमा आउँदैछ र आजको यो पुस्तकलाई चाहिँ भने हामी सबैले अध्ययन गर्नेछौँ र प्रेरणा लिनेछौँ भन्ने लाग्छ। उहाँको 86 वर्षको यो उमेर, अझ उहाँको दीर्घ जीवनको हामी कामना गरौँ र उहाँको दीर्घ जीवन र सुस्वास्थ्य र दीर्घ जीवनको हामी कामना गरौँ। र मैले अब यो पुस्तकको लागि समीक्षकहरू पनि यहाँ हामीले समीक्षा गर्नुहुने हाम्रो सरहरू हुनुहुन्छ, उहाँहरूले अझ विस्तृत भन्नुहुन्छ। मैले चाहिँ अहिलेलाई मेरो आफ्नो छोटो विचार, उहाँको यो आजको कार्यक्रम, उहाँको यो पुस्तकको विमोचन सफलतापूर्वक सम्पन्न होस् र यहाँहरू आउनुभएको छ र यहाँहरूलाई धन्यवाद दिँदै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद केशवजी। अब म आसन ग्रहणलाई थोरै जोड्न चाहन्छु। अतिथिको आसन ग्रहण गरिदिनुको लागि वीरबहादुर राईज्यू, बुबु ब्रिटिस आर्मी अनि उहाँको परिवारलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी कार्यक्रमको सबैभन्दा महत्त्वपूर्ण क्षणमा छौँ। अब त्यो प्रतीक्षित क्षण आइपुगेको छ। 85-86 वर्षको जीवन दर्शन बोकेको अमूल्य कृति आज औपचारिक रूपमा सार्वजनिक हुँदैछ। म सम्मानीय प्रमुख अतिथि कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, भन्नुपर्दा मञ्चमा आसीन सबै व्यक्तित्व महानुभावज्यूहरूलाई पुस्तक लोकार्पण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अब पुस्तक लोकार्पण कार्यक्रम सम्पन्न भइरहेको छ। यस पुस्तकमाथि समीक्षा गरिदिनु हुनको लागि समीक्षक दामोदर ढकाल सरलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
हार्दिक धन्यवाद छ आदरणीय उद्घोषकज्यू, यस कार्यक्रमका आदरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथि पूर्व रक्षा मन्त्री मानवीर राईज्यू, आदरणीय विशिष्ट अतिथिज्यूहरू, यस कृतिका लेखक आदरणीय युग पुरुष पाँचवीर राईज्यू लगायत उपस्थित सम्पूर्णमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, हार्दिक नमन व्यक्त गर्न चाहन्छु। वास्तवमा समीक्षा भनिदिनु भयो, मलाई अलिक गाह्रो भयो, किनभने समीक्षा भनेको हेरेर बताउने कुरो हो। अलिकति तपाईहरुलाई अनौठो पनि लागिरहेछ, हल्ला पनि भयो होला। मेरो बारेमा कसैलाई समीक्षा गरिदिनु भन्यो भने कसैले भन्नुहुन्छ नाक चाहिँ अलिक लामो भयो, आँखा चाहिँ अलिक साना भए, कान अलिक लामा भए, हामीले यो हुन्छ। त्यस्तै गरी एउटा किताब पनि सिङ्गो जीवन हो, हामी जस्तै हो किताब पनि, र त्यो किताबमा आफ्नो आफ्नो दृष्टिकोण आफू आफूले राख्ने हो। त्यसकारण मलाई लाग्छ यो किताबलाई समीक्षा गरिरहनु पर्दैन, सिधै हजुरहरूले लगेर सङ्ग्रह गरेर पढेर एउटा युग पुरुषले बाँचेको युग कस्तो हुँदो रहेछ, एउटा कर्मवीरले कसरी एउटा समाजलाई रूपान्तरण गर्न सक्दो रहेछ भन्ने कुराको पुष्टि हुन्छ। त्यसकारण धेरै कम युग पुरुषहरू जन्मन्छन्, त्यो मध्ये पाँचवीर राई एक हुनुहुन्छ। मैले यसरी सुरुवात गरेँ। अब यो जीवन जङ्घारमा हाम्रो मन्त्रीज्यूको एउटा मन्तव्य छ सुरुमै, यहाँ गफ गरिरहनु भएको छ मन्त्रीज्यू, उहाँले के लेख्नु भएको छ भने समयको पञ्चापले जीवनको उत्तरार्धमा ल्याइ पुर्याए पनि यहाँको क्रियाशीलता उदाहरणीय रहेको छ भनेर हाम्रो मन्त्रीज्यूले त्यो पुस्तकमा भन्नुभएको रहेछ। भन्नुको अर्थ उहाँ अहिले 86 वर्ष पुग्नै लाग्नुभयो, तर 86 वर्षमा पनि लेखिरहनु भएको छ, प्रेस धाइरहनु भएको छ, समाजको निम्ति लागिरहनु भएको छ, थुलुङ साहित्य र संस्कृति व्याकरणको लागि हिँडिरहनु भएको छ। अहिले पनि उहाँले विश्राम गर्ने बेलामा, रेस्ट गर्ने बेलामा पनि कर्मी मौरीले जस्तो विभिन्न फुलमा गएर तपाईँको त्यो कुन फुलबाट चाहिँ उत्कृष्ट मह बन्छ भनेर अहिलेसम्म खटिरहनु भएको छ भन्ने अर्थ लाग्छ। मैले त्यो बुझेँ। यसै गरी डाक्टर शुक्रराज राईज्यू यहाँ हुनुहुन्छ, उहाँले यो पुस्तकको बारेमा यति मजाले, उहाँको दुई शब्द मैले यहाँ लिएँ। उहाँको यो पुस्तक थुलुङ समुदायका मानिसको लागि त महत्त्वपूर्ण दस्तावेज हुने नै छ भने अन्य समुदायका मानिसहरूको लागि पनि यो पुस्तक उत्तिकै पथ प्रदर्शक शास्त्रको रूपमा साबित हुनेछ भनेर लेख्नु भएको छ डाक्टर शुक्रराज राईले। भन्नुको अर्थ शास्त्रास्त्र गर्ने चलन थियो के तर्क गर्ने चलन थियो र विद्वान छानिन्थ्यो र त्यो शास्त्र पढेर मात्रै शास्त्रास्त्र गर्न पाइन्थ्यो। त्यसकारण उहाँको किताब चाहिँ किताब मात्रै नभएर शास्त्र हो। डाक्टर शुक्रराज राईले यो किताबको सुरुमै शुभकामना मन्तव्यमा लेख्नु भएको छ। भनेपछि तपाईँहरू आफै विचार गर्नुहोस् किताब कति महत्त्वपूर्ण छ, कति सङ्ग्रहणीय छ भनेर। अनि यसै गरी टीका चामलिङ राईज्यूले लेख्नु भएको छ यसमा, स्वास्थ्यमा प्रतिकूलताको कारण मैले यो आत्मकथाको आत्मसम्म पुग्न सकिनँ, केवल सम्मानका दुई शब्द, हाम्रो जिउँदो इतिहास, हाम्रो जिउँदो सम्पदा, यही दुई शब्दले आत्मासम्म होइन आत्माको पनि धेरै गहिरोसम्म पुगिसकेको कुरा बताउनु भएको छ। हाम्रो जिउँदो इतिहास, हाम्रो जिउँदो सम्पदा।
जिउँदो सम्पदा, जिउँदो इतिहास भनेपछि पाँचवीर राई जतिको युग पुरुषको यो कार्यक्रममा आएर मैले बोल्न पाउँदा म जति खुसी को छ। अनि अर्को पनि कुरो गर्छु है, मलाई पढाउने हेडमास्टर पनि राई नै हो, ध्यानबहादुर राईज्यू हुनुहुन्थ्यो। भक्तबहादुर राई, केदार राई भन्नुको अर्थ म राई गाउँमै हुर्केको मान्छे हो। राईसँग चाहिँ मेरो पहिलेदेखिको सामिप्यता, कहाँबाट संयोगले हाम्रो तपेन्द्र सरको प्रेसमा हाम्रो पाँचवीर राई सर आउनुभयो र उहाँसँग भेट हुन पायो। त्यसकारण पनि यस्तो युग पुरुषको दर्शन गर्न पाउँदा म पनि भाग्यमानी आफूलाई महसुस गर्छु। र टिका चामलिङ सर आउनु भएको छैन भन्ने कुरा गरे, उहाँलाई चाहिँ उच्च सम्मान गर्छु, किनभने उहाँले दुईटै शब्दमा भनिदिइसक्नुभयो, हाम्रो जिउँदो इतिहास, हाम्रो जिउँदो सम्पदा, साँच्चीकै पाँचवीर राई त्यही हुनुहुन्छ, जिउँदो इतिहास र जिउँदो सम्पदा। अब उहाँको नातिनीले लेखेको कुरालाई पनि मैले कोट गरेँ। उहाँ स्वास्थ्यकर्मी पनि हुनुहुन्छ, त्यस अर्थ पनि उहाँ स्वस्थ हुनुहुन्छ, मुहारमा चमक अहिले पनि छ हाम्रो पाँचवीर राईज्यूको। उहाँले लेख्नु भएको छ, जीवन जङ्घार जीवनी यस्तो दस्तावेज हो जुन पढ्दा पढ्दै पाठकको आँखा रसाउँछ र मन उज्यालिन्छ। वास्तवमा हो, सङ्घर्षबाट नथाक्ने मान्छेको कथा पढिरहँदा दुःखका अनुभूति त हुन्छन्, किनभने सर र सुरुमा हेर्दा जन्मका कुरा छन्, धेरै शोकका कुरा छन्, मन अमिलो हुन्छ। तर उहाँले गरेको सङ्घर्ष र त्यसले पाएको जुन सफलता छ, ती कुराहरूले चाहिँ साँच्चै मन उज्यालो हुन्छ, उज्यालिन्छ, गर्व लायक हुन्छ। म घनाकुमारी राईज्यूका यी कुराहरू पनि भने। यसै गरी मैले लेखेको छु, यो चाहिँ हजुरहरूले हल्ला नगरी सुन्नुहोला, त्यो किताबमा पनि छ, म यहाँ फेरि दोहोऱ्याउँछु। उहाँको यो कार्य प्रार्थनीय र वन्दनीय बनेको छ। यो यात्रामा यात्रा गरिरहँदा म उहाँलाई पुकार गरिरहेको छु। तपाईँ सबैजनाले भन्नुहोस् त, पुकार कसलाई गरिन्छ? फटा मान्छेलाई त ढुङ्गा हानिन्छ होला, होइन? पुकार भनेको योग्य मान्छे, जो देवतुल्य मान्छे, ईश्वर जत्तिकै मान्छे, जो सर्वमान्य मान्छे छ उसको मात्रै यो समाजले पुकार गर्छ र हामी पुकार गर्छौँ। मैले त्यो पुस्तकमा लेखेको पनि छु र अहिले पनि पुकार गरिरहेको छु। अब जीवनजित राईज्यूले लेख्नु भएको छ, पाँचवीर थुलुङ राईको यो जीवनयात्रा केवल एउटा शिक्षकको कथा मात्र होइन, एउटा समाजको पुनर्जागरणको कथा पनि हो। वास्तवमा उहाँले थुलुङ भाषा, साहित्य, व्याकरण लगायतका उहाँका कुराहरू त्यहाँ पढ्दाखेरि उहाँले कृषि क्षेत्रमा गर्नुभएका कुराहरू, अनि त्यसपछि त्यो एउटा रुटिन छ नि, अस्ति हामीले शिक्षक आन्दोलन देख्यौँ, शिक्षक आन्दोलनमा टिकटक चलाएर पुरा टिकटक बनाएर शिक्षकहरूले आन्दोलन गरिरहनु भएको थियो। उहाँ पनि शिक्षक हो, तर उहाँ शिक्षक हुँदा नि कसरी विद्यालय चलाउने भन्ने धौधौ थियो। फटाहरूले आएर त्यो हार्मोनियम बाजाहरू पनि भत्काइदिएका थिए, तर त्यो जोगाउँदै जोगाउँदै त्यो एउटा प्लानिङसितले त्यो विद्यालय बचाउनु भएको थियो। भनेपछि उहाँको योगदानको विषयमा जीवनजित राईले यो लेख्नु भएको छ भने पाँचवीर राईज्यूले लेख्नुको कारण उहाँले आफ्नो भनाइमा चाहिँ यो किताब लेख्नुको कारण यो किताब लेख्न झकझकाउने, सघाउने सबैलाई सम्मान गर्दै आफ्नो लेखकीय मन्तव्य लेख्नु भएको छ। र यो पुस्तक चाहिँ दुई खण्डमा विभाजित छ। पहिलो खण्डमा 63वटा शीर्षक र दोस्रो खण्डमा चाहिँ 25वटा शीर्षक र विभिन्न उपशीर्षकहरू छन्। र मैले किताब चाहिँ तपाईँहरू सबैलाई पढ्नकै निम्ति अनुरोध गरेँ। र कतिपय ठाउँमा व्याकरणगत त्रुटि अथवा भाषागत त्रुटि हुन सक्छ, त्यो त्रुटिलाई चाहिँ मैले कहाँनिर लगेर समायोजन गरेँ भने उहाँले एउटा घर बनाएको प्रसङ्ग उठाउनु भएको छ कि एउटा आउँछ घर बनाउनु भन्छ, अलिकति लिएर जान्छ, बनाउनु हुन्छ, फेरि भत्किन्छ। यस्तै यो किताबमा पनि धेरै सङ्घर्ष गर्दा गर्दै धेरै कुराहरू मिलाउन खोज्दा खोज्दै केही कमी कमजोरीहरू भएका भए पनि त्यसलाई मिलाएर पढिदिनु होला भन्न पनि अनुरोध गर्न चाहन्छु। र यो किताबले हाम्रो पाँचवीर राई सरको जन्मको कथा, शोकका कुरा, कर्मका कुरा, अग्रगमनका कुरा, कृषिमा आधुनिकीकरणका कुरा र विद्यालय, वास्तवमा विद्यालय बचाउन धेरै गाह्रो थियो पहिले। अहिले त प्राइभेट विद्यालयहरू धेरै भए, सरकारी विद्यालयहरूलाई कसले वास्ता गर्ने स्थिति आइसक्यो। तर एउटा विद्यालय लैजानु र त्यो विद्यालयलाई जोगाएर राख्नु चुनौतीपूर्ण कुरा थियो र त्यो चुनौतीलाई उहाँले चाहिँ पार गर्नुभएको छ। र यदि पाँचवीर राईलाई अहिले पनि यहाँ पूर्व रक्षा मन्त्री त यहीँ हुनुहुन्छ, पाँचवीर राईलाई अहिले पनि शिक्षा मन्त्री बनाउने हो भने शिक्षामा चाहिँ उहाँले आमूल परिवर्तन गर्नुहुन्छ, किनकि त्यो कुरो चाहिँ उहाँले कति त्यो विद्यालय जोगाउनलाई चाहिँ गर्नुभएको कार्यहरू छन्। हजुरहरू सबैले हेरिदिनु होला, हजुरहरू पछि पढ्नेहरूलाई त्यो इतिहास झन आवश्यक हुन्छ। र पाँचवीर राई सरको यो सत्कर्मको जति सम्मान गरे पनि पुग्दैन। अब अर्को कुरा आयो, यहाँनिर हामी अहिले थुलुङ भाषामा आदि किताब त थुलुङ भाषाको व्याकरणको रूपमा, के डिक्सनेरीको रूपमा छ र म पनि थुलुङ भाषा पढ्छु आजैबाट, अलिअलि त पढेँ, म आजैबाट पढ्छु। किनभने हामी उता तराईमा जाँदा जानी नजानी मैथली बोल्छौँ, थारू गाउँमा जाँदाखेरि हामी जानी नजानी थारू भाषामा बोल्न प्रयास गर्छौँ। भनेपछि हाम्रै आफ्नै भाषा थुलुङ हामीले बोल्नु पर्दैन। हामी तराईमा तपाईँको जो जाउँ, जाने पनि नजाने पनि हिन्दी लहजमा मैथली बोल्न थालिहाल्छौँ भने पाँचवीर राई सरले सुरु गर्नुभएको यो गोरेटो जुन छ थुलुङ भाषामा मैले पनि बोल्नुपर्छ, हामी सबैले बोल्नुपर्छ। त्यसकारण यो थुलुङ भाषाको जुन शब्दकोश छ त्यो हामी सबैको सम्पत्ति हो। शुक्रराज राई सरले अघि माथि लेख्नु भएको थियो, अन्य समुदायका मान्छेहरूको लागि पनि यो उत्तिकै पथ प्रदर्शक हो। हामी अहिले बच्चाहरूलाई बिहानै जापानिज, कोरियन, चाइनिज अनि अङ्ग्रेजीमा बोल्यौँ भने त हामी सबभन्दा ठुलो भन्ने ठान्छौँ भने हामीले थुलुङ भाषाको अध्ययन सबैले गर्नुपर्छ। म पनि गर्छु, एक दुई शब्द, दुई चार शब्द, एक दुई लाइन, अर्कोचोटि पाँचवीर राई सरसँग म थुलुङ भाषामा कुरा गर्छु। अहिले मैले यो भने, मैले यो अध्ययन गर्छु, हजुरहरू सबैले अध्ययन गर्नको निम्ति पनि म अनुरोध गर्छु। र अब चाहिँ एउटा कुरा भन्छु र म सिद्ध्याउँछु, किनभने मैले किताबको बारेमा सबै भित्री कुरा भन्यो भने तपाईँहरूले पढ्नुहुन्न, फेरि हजुरहरूको समय पनि महत्त्वपूर्ण छ। र यो हाम्रो खोस्का यो आयोजक संस्थाको नाम पनि मलाई चाहिँ मजा लाग्यो, खोस्का सिरङ्गा काठमाडौँ। यो खोस्का सिरङ्गा काठमाडौँ लाई चाहिँ एउटा जिम्मेवारी दिन्छु म, आजबाट एउटा जिम्मेवारी दिन्छु, किनभने अहिलेसम्म पाँचवीर राईले हामीलाई मात्रै दिनुभयो, आफू कर्मी मौरी भएर हामीलाई मात्रै दिनुभयो। अहिले पनि लेखिरहनु भएको छ, जति बेला पनि जानुभएको छ। म यो खोस्का सिरङ्गा काठमाडौँका अध्यक्षज्यूलाई यो किताब दिन्छु, यो प्रजातन्त्र सेनानी मदन चन्द अभिनन्दन ग्रन्थ। अब तपाईँ हामीले जसले पाँचवीर राईज्यूलाई चिनेका छौँ, उहाँको विषयमा हामी लेख लेख्छौँ, लेख लेखेर प्रकाशन गर्ने पैसा हामीले आफ्नो सकेको हामी सबै खर्च पनि गर्छौँ, सबैले गर्न पनि पर्छ। र उहाँ जन्मेको यो थुलुङ जुन दुधकोशीका गाउँपालिकामा उहाँको भव्य अभिनन्दन हुनुपर्छ र त्यो अभिनन्दन गर्न अभिनन्दन ग्रन्थ लेखिनुपर्छ। किनभने अहिले त उहाँले मात्रै दिनुभयो भनेपछि हाम्रो नजरमा पाँचवीर राई कस्तो हो त, कति विद्यार्थीहरू उच्च पदमा गएको कुरा अहिले आयो भनेपछि ती सबैले उहाँको गुण पनि त लेख्नुपर्छ। भनेपछि यो अभिनन्दन ग्रन्थ एउटा मैले ल्याइदिएको छु। यो 2 वर्ष अगाडि हामीले प्रकाशन गरेर उहाँको अभिनन्दन हाम्रो कसरी गर्यौँ भनेर भिडियो पनि हामीले युट्युबमा हालेका छौँ। यसै गरी दुधकोशीमा जुन थुलुङ गाउँ छ त्यहाँनिर पाँचवीर राईको उहाँलाई हामीले इतिहास सम्पदा जे जे भने पनि उहाँ जीवित रहँदै उहाँको भव्य रूपमा अभिनन्दन ग्रन्थसहित अभिनन्दन गर्नुपर्छ भन्ने आग्रह गर्छु। र यो संस्था जुन खोस्का सिरङ्गाका अध्यक्षज्यूलाई यो स्याम्पलको रूपमा यो पुस्तक पनि हस्तान्तरण गर्न चाहन्छु।
प्लिज अध्यक्षज्यू आइदिनु होला। अब जाँदा जाँदै म दुधकोशी गाउँपालिकामा आउनेछु। अभिनन्दन ग्रन्थ हजुरहरूले तयार गरेपछि उहाँको अभिनन्दन कार्यक्रममा उहाँको यो काम चाहिँ हामीले छिटै गर्नुपर्छ, किनभने उहाँले लेखेका काव्यहरू, पानाहरू जे जे छन् ती क्रमशः प्रकाशन हुँदै जान्छन्। तर हामी सबैले आफ्नो तर्फबाट उहाँलाई गरेको अभिनन्दन जतिको सम्मान अरू कुनै हुँदैन। अब जीवन जङ्घारका आदरणीय लेखक, मेरा आदरणीय अभिभावक, मैले हिजो पनि हालेको थिएँ सुख शान्तिमा हजुर कार्यक्रम गरिरहँदाको भिडियो क्लिप। म पचवीर राई ज्यूलाई यो कीर्ति सफलता, सुस्वास्थ्य एवं दीर्घ जीवनको कामना गर्दै हजुरहरू सम्पूर्णमा हार्दिक आभार, धन्यवाद प्रकट गर्दै म बिदा हुन्छु। हस्, नमस्कार।
थोरै आसन ग्रहणलाई फेरि पनि जोड्न चाहन्छु। धेरैजना अतिथिज्यूहरू अझै पनि आउँदै हुनुहुन्छ। सबैजनालाई म यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। यसै क्रममा एक लोकप्रिय मिडिया, शानदार मिडियाका मिडिया कर्मीज्यूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। हिमाल गिरी सर हाम्रो माझ आइसक्नु भएको छ। उहाँ थुलुङ संस्कृतिका एक अध्येता हुनुहुन्छ। उहाँले ओगानेम भन्ने पुस्तक लेखिसक्नु भएको छ। उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। अब 10 मिनटको समय लिएर जीवन जङ्घार भन्ने पुस्तकको समीक्षा गरिदिनुको लागि जीवनजित रायज्यूलाई म अनुरोध गर्न चाहन्छु।
शिक्षक भनेको समाजको दीपक हो, जसले समाजको अज्ञानता हटाएर, अन्धकार हटाएर ज्ञानको ज्योति फैलाउँछ। शिक्षक भनेको समाजको आँखाको उज्यालो हो। उनीहरू ज्ञानका मात्र होइनन्, चेतनाका भण्डार र भविष्यका शिल्पी पनि हुन्। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस विमोचन कार्यक्रम गरिमामय सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, लेखकज्यू लगायत विमोचन कार्यक्रममा पाल्नुभएका सम्पूर्णमा मेरो सेवा हावा नमस्ते। हाम्रो भाषामा, हाम्रो चाङ भाषामा छिप्पु दोथी भने जस्तै हामीले चाहिँ छिप्पुभित्र छिरेपछि जत्रो चोट ल्याए पनि सहनुपर्छ भने जस्तै मलाई पनि समीक्षाको जिम्मा आएको छ। मैले पनि केही अब यो पुस्तक सम्बन्धी बोल्नै पर्ने हुन्छ। त्यो भन्नाले भन्दा भन्दै म धेरै लामो चाहिँ बोल्दिनँ, त्यही भएर मैले सम्बोधन पनि भराउँदै भराउँदै ल्याएको छु। जुन अहिले यो पुस्तक विमोचन भयो, यो पुस्तक यहाँहरूले यहाँ उपलब्ध गरेर लिन सक्नुहुन्छ। यसमा यो पुस्तकमा चाहिँ हामीले विक्रम सम्वत 1997 सालदेखि अहिलेसम्मको इतिहास, जिउँदो इतिहास यसमा चाहिँ हामीले अध्ययन गर्न पाउँछौँ। यसको फिल्म बन्ने हो भने पुस्तक मार्मिक फिल्म छ, बन्छ। यसमा द्वन्द्व छ, करुणा छ, माया छ, हास्य छ, व्यङ्ग्य छ, सबै कुरा यसमा यो पुस्तकमा समेटिएको छ। एकजना शिक्षकले शिक्षा परिवर्तन अथवा विद्यालय उत्थानमा कतिसम्म खट्नु हुँदो रहेछ, कतिसम्म गर्न सक्नुहुँदो रहेछ भन्ने कुरा यो पुस्तकमा संलग्न छ। समाज शिक्षकले समाज परिवर्तनमा कति योगदान दिन सक्नुहुँदो रहेछ भनेर यो पुस्तकमा छ। जो उहाँहरूको तपाईँहरू प्रत्यक्षदर्शी हुनुहुन्छ, उहाँ हाम्रो लेखकज्यूको गाउँलेहरू हुनुहुन्छ। म त अलिक टाढाको भए पनि यो पुस्तक हेरेर मैले त्यति कुरा धेरै अवसर र अनुभव र पढ्ने अवसर पाएँ। जुन उहाँको गाउँको एउटा स्कुलमा उहाँले विद्यालय सुधारका लागि त्यति बेला अब सरकारको राम्रो फन्ड थिएन, सुधारको लागि उहाँले आफै नाचेर, देउसी खेलेर, भैलो खेलेर हुन्छ कि वनभोज गरेर हुन्छ कि सम्पूर्ण गरेर उहाँले यो गर्नुभएको छ। म तपाईँहरूलाई यो पुस्तकभित्रै छिर्न चाहन्छु। यो पुस्तकभित्र छिरेँ, यसमा लेखिएको छ, दुधको सिज्यानको छजलको, दुधको सिज्यानको छजलको, हिँडेको दमको, बोलेको रङको, आउँदछन् दिनमा झझल्को। यो गीत चाहिँ उहाँलाई स्कुलले बिदाई गर्दाखेरि, शिक्षकलाई बिदाई गर्दा उहाँ बिदाई भइसकेपछि उहाँ चाहिँ पाहुनाचार खाँदै खाँदै एक महिना बितेको कथा यसमा छ। यति रमाइलो हुँदो रहेछ कि शिक्षकहरूलाई बिदाई भइसकेपछि पनि एक महिनासम्म त उहाँ त्यही गाउँमा, अब पल्लो घर बिदाई गर्ने, माथिल्लो घर बिदाई गर्ने, त्यही होला, गाउँमा एक महिनासम्म बसिरहनु भएको छ। र यो गीत सम्झेर उहाँ चाहिँ दिनमा 3-4 चोटि भक्कानिएको, मनमा गाँठो भएको कथा यहाँ लेख्नु भएको छ। मैले यो पुस्तकको समीक्षा चाहिँ यहीँबाट सुरु गरेँ। त्यस्तै अब उहाँको बाल्यकालमा जानु पर्दाखेरि ठ्याक्क हाम्रो दामोदर सर र मेरो समीक्षामा परेको, उहाँ र मेरो सल्लाह नभए पनि उहाँले ठ्याक्कै अगाडि पारेको, मैले पछाडि पारेको भए हामी सल्लाह गरे जस्तो भइरहेछ। उहाँको बाल्यकालतिर गएँ म। बाल्यकालमा चाहिँ उहाँको चाहिँ एकदमै रोग, त्यो समय नै त्यो भनौँ न, रोग लाग्ने समय। अब त्यो बेला धेरै अब उहाँको दाजुभाइ धेरै भए पनि त्यो अब त्यो खालको समय त्यस्तै। त्यो समयमा चाहिँ जसले रोग बढी खप्न सक्यो ऊ चाहिँ बाँच्यो कि। रोग खप्न सक्नु पर्यो, त्यति बेला हस्पिटल छैन, गाउँकै दबाईहरू वा त्यही झारपातहरू छ, रोग खप्न सक्ने चाहिँ बाँच्यो त्यति बेलाको। त्यो हामीले तपाईँ हामीले प्रत्यक्ष भोग्यौँ नि कोरोनाको कहरमा। कोरोनाको कहर हामी सायद त्यस्तै त्यस्तै होला जस्तो लाग्छ मलाई। कोरोनाको समयमा हस्पिटल जाउँ उतै डेन्जर छ, यता दायाँ जाउँ त्यतै डेन्जर, उता जाउँ उतै कोरोना। जसलाई त्यो कोरोनाको समयमा त्यो लाग्यो उसले त खप्नै पर्छ, मान्छे चाहिँ मनोबल दह्रो हुनुपर्छ भन्नु खोजेको होला सायद। त्यो हस्पिटल गएर भेन्टिलेटरमा पुगिसकेपछि त उसको मनोबलै डाउन भइसक्छ। त्यस्तै उहाँको बाल्यकालमा पनि रोग खप्न सक्ने चाहिँ बाँच्यो अरे, उहाँले त्यो पुस्तकमा लेख्नु भएको छ, सायद होला। मेरो बाबाहरू पनि छजना दाजुभाइ, तर मेरो बाबा एकजना मात्रै बाँच्नुभयो। जसले रोग खप्न सक्यो उहाँ बाँच्यो, जसले रोग खप्न सकेन डरायो अथवा कमजोरी, आफ्नो मनोबल कमजोरी बनायो, उहाँ चाहिँ अब स्वर्गवास हुनुभयो। यो पुस्तकको सुरुवात बाल्यकालमा अब त्यहीँबाट सुरु भएको छ। र अब पुस्तककोमा आउँदाखेरि एउटा यहाँको घटना चाहिँ अब उहाँले स्कुल बनाउँदाको, जुन उहाँले आफ्नो गाउँमा स्कुल बनाउँदा उहाँको स्कुल विद्यालय मर्मत गर्दाखेरि ऊ काठमाडौँबाट उहाँसम्म आएर ऊ सामान ढुवानी गर्नुपर्ने, तर त्यो विद्यालयमा चाहिँ उहाँको सामानहरू चोरी हुन्छ। चोरी भएपछि उहाँको सामान खोज्दै खोज्दै उहाँ जानुहुन्छ, पुलिस केस गर्नुहुन्छ। अब त्यो लगेको मान्छेले हामीले स्वीकार्दैन। अब त्यति बेलाको जमानामा पुलिस ठाउँ ठाउँमा हुँदैन। उहाँले धेरै कथा छ यो, त्यही मैले अघि भने नि, यो फिल्म जस्तो लामो एउटा कथा जस्तो लामो कहानी बन्छ यो फिल्म जस्तो। यो विद्यालयमा उहाँको गाउँकै अब समाजकै व्यक्तिहरूले उहाँलाई सहयोग नगरेर समाजकै व्यक्तिहरूले सामान चोरी दिँदाखेरिको घटनाहरू यो किताबमा उल्लेख छ। यो किताबको बारेमा मैले समीक्षा भए म सारांशमा भन्छु, यो फिल्मको ट्रेलर जस्तो उहाँले भन्नुभयो जस्तै अब यो सबै कुरा भनेबाट तपाईँले पढ्नुहुन्न, म चाहिँ सरल फिल्मको ट्रेलर जस्तो भन्दैछु तपाईँहरूलाई। पुलिस चौकी भएपछि उहाँले जुन चोर खोज्दै खोज्दै जानुहुन्छ, चोर पक्रिनुहुन्छ, पक्रिसकेपछि उहाँलाई अब पुलिसमा लगेर फेरि पुलिसलाई लिन जानुहुन्छ उहाँ। अब पहिले यो जस्तो फोन जमाना छैन, चोर देख्यो अब उता पुलिस लिनु गयो, पुलिस लिएर आउँदाखेरि चोर भागिसक्छ, ढुङ्गा फुटाउँदै गयो चोरै भागिसक्छ। अब फेरि गर्ने, फेरि उहाँले खोज्दै खोज्दै जान्छ, उहाँको घरै पुग्दैन, उहाँ त 15-20 दिनसम्म घरै पुग्दैन। घर आउने बेलामा उहाँको सम्झिने घरमा फेरि त्यही चोर भेटेर उनीहरूलाई पिँदा लागेर दुई चारजना गाउँको तामाङहरूलाई भेटेर पक्रेर लानुहुन्छ चौकीमा। चौकीमा लगेर के गर्ने, आफैले खाना खुवाउनु पर्ने, आफैले खाजा खुवाउनु पर्ने। म पनि उहाँ पनि बदुवा, चोरलाई जेलमा राखेको कि उहाँ आफू जेलमा परेको कन्फ्युज हुन्छ, त्यो भएर उहाँले छोडिदिनुहुन्छ। यो चाहिँ अब गाउँमै केही श्रम गराउने भनेर सिमेन्ट बोकाउने शर्तमा छोडिदिनुहुन्छ। तर उहाँले सिमेन्ट के बोक्थ्यो, एक दुई भारी सिमेन्ट बोकेर उहाँ एक भारी सिमेन्ट पुर्याएर त्यसपछि उहाँ निस्किनुहुन्छ।
त्यस्तै यो पुस्तकमा अर्को भएको हाम्रो ढोकबेटको कुरा, अब यहाँ सबैले विभिन्न उ गर्छ, तर थुलुङ भाषामा र राई भाषामा प्रायः नेपालीमा छ भेट्नु साथ ढोक्ने चलन र त्यो कुरा प्रसङ्ग यहाँ राम्रो लिनु भएको छ। बिचमा आएर पाँचजना बसेको छ, उहाँले ढोकिसक्यो घरको मान्छेले, फेरि एकजना आउनुभयो, फेरि उहाँ पाँचजनाले डबल खानुहुन्छ उहाँसँग गरी, फेरि अर्कोजना थपिनु भयो, फेरि उहाँले त सबैलाई लाइनले ढोक्दाखेरि बिचमा रोक्नुहुन्न, ढोक्दै जाने चलन छ। त्यो पनि एकदम रमाइलो पक्ष हो यो। र यो पुस्तक दुई भागमा लेखिएको छ। यो पुस्तक उहाँको जङ्घार यतापट्टि भए पनि अर्कोपट्टि यो थुलुङ भाषाको शब्दकोश जस्तो पनि यो छ। यसमा थुलुङ एकातिर थुलुङ भाषा भएकोले उहाँ हाम्रो दामोदर सरले भन्नुभएको जस्तै अब थुलुङ भाषा सिक्छु भन्नुभयो उहाँले, वास्तवमा यहाँ थुलुङ भाषाको धेरैवटा कुरा छ। अगाडि उहाँको जीवनी भए पनि यसमा धेरै कुरा छ। यो उहाँको, मैले भने यो उहाँको जीवनी मात्रै होइन, यो एउटा समाज सुधारमा गर्नुभएको उहाँको इतिहास हो, यो दस्तावेजीकरण हो। यसलाई दस्तावेज गर्नुपर्छ हामीले, यो एकदम दस्तावेजीकरण हो। र म धेरै क्रिटिकल चाहिँ गर्दिनँ। अब यो मैले समीक्षा गर्दाखेरि खासै नराम्रो गरिनँ, म क्रिटिकल गर्दिनँ। समीक्षा गर्दाखेरि मैले राम्रो कुरा मात्रै गरेँ, यहाँको समय मध्यनजर गर्दै। म त्यसै त नजान्ने मान्छे, त्यसै थोरै समय दिनुभयो, सायद त्यो मलाई पनि टोके जस्तो लागेको छ। धेरै बोल्नु दिएको भए पनि म बोल्नु नसक्ने अवस्थामा। क्रिटिकल चाहिँ यो पुस्तक चाहिँ अब यो सन्तानको रूपमा हामीले माया गर्नुपर्छ। पुस्तक भनेको सन्तान हो एउटा, यसलाई तपाईँले कुन रूपले लिनुहुन्छ? जस्तै सुडानमा नेपालमा हात्तीको दारा अथवा गैँडाको खापको एकदम महत्त्व छ, तर विदेशमा सुडानमा त्यो भनेको बारी खन्ने जस्तै मात्रै हो, त्यस्तो भ्यालु उहाँ छैन। त्यस्तै यो पुस्तकलाई तपाईँहरूले निस्किँदाखेरि लोकार्पण गर्दा कति भ्यालु दिनुहुन्छ त्यो चाहिँ अलिकति सुधार्नु पर्ने हुन्छ। त्यस्तै यो पुस्तकमा नसमेटेको उहाँले धेरैवटा गीत पनि लेख्नु भएको छ, तर यो गीत रेकर्डिङको र गीत रेकर्डको र त साहित्यको कुरा चाहिँ यो पुस्तकमा अलिक आएको छैन। यो चाहिँ पुस्तकमा उहाँको जीवनीभित्रै आएको घटना हो, यो पनि पुस्तकमा आइदिएको भए एकदम राम्रो हुन्थ्यो जस्तो मलाई लागेको छ। त्यस्तै गरी आयोजकलाई मैले धन्यवाद दिन चाहन्छु। आयोजकले उहाँको यो विमोचन कार्यक्रम गरिदिनु भयो। यति हुँदाहुँदै पनि आयोजकहरूले अलिकति उहाँको यो पुस्तकमा त अलिकति धेरै नै यो अलिकति बाहिरी ग्राह्यता दिनुपर्छ भन्ने मलाई लाग्छ। र पुस्तकको प्रकाशकीयमा उहाँले आउनुभयो। प्रकाशकीय हाम्रो भनाकुमारी राईज्यूले लेख्नुभएको म यो पढेर सुनाएँ यहाँलाई। कलम र कपीसँग दिनरात रमाउनु हुने मेरो बाजे हामीले थाहै नपाई पुस्तकको चाङ चाङ बनाउनुहुन्छ। यस्तै चाङ चाङ हामीले थाहै नपाई पुस्तकमा देश परदेश घुम्नुहुन्छ, वंशावलीको धागो धागो केलाउनुहुन्छ। उहाँले वंशावली लेख्दै हुनुहुन्छ। जीवनको दुःख पीडा हाँसो खुसी उन्नुहुन्छ यी यस्तै यस्तै। यो प्रकाशकीयबाट मैले लिएको। र मैले यहाँहरूसँग धेरै उ गरिनँ। त्यस्तै गरी हाम्रो आजको यो खोस्का सिरामाको अध्यक्ष हुनुहुन्छ हाम्रो बाडेन सर, उहाँले पनि यो उहाँको गाउँको स्कुल चाहिँ स्तरोन्नति वृद्धि गर्दाखेरि उहाँले काठमाडौँ बसेर 55 सालमा, त्यति बेला अब सरकारले 50,000मा 25,000 सरकारले दिनुभयो, 25,000 चाहिँ आफूले जम्मा गर्नु पर्ने भएको अवस्थामा उहाँको बाडेन सरले चाहिँ काठमाडौँबाट देउसावासी अथवा सोलुखुम्बुवासीहरूसँग समन्वय गरेर 25,000 पैसा एकैछिनमा उपलब्ध गराउनु भएको र उहाँको योगदानको गुणगान गाइएको थियो। त्यो पनि मलाई एकदमै राम्रो लागेको छ। बाडेन सरलाई लगायत हाम्रो तपाईँहरूको देउसावासीलाई म नमन र धन्यवाद दिन चाहन्छु। र अन्तिममा म मेरै कविताबाट म बिदा हुन चाहन्छु। मैनबत्ती झैँ आफू जलेर उज्यालो दिन्छ शिक्षक, दियो झैँ आफू अँध्यारोमा बसेर अरूलाई प्रकाश दिन्छ शिक्षक, शिक्षक शिक्षक बिना अधुरो छ यो समाज, शिक्षक बिना अँध्यारो छ यो देश, शिक्षक बिना अपुरो छ भविष्य। सेवा आभार, नमस्ते। यति कवितामै मेरो आफ्नो अन्तिम ऊ भन्दै म बिदा चाहेँ।
ओ जीवन सर, एउटा
बाँकी चाहिँ
एक शब्द तपाईँबाट कन्फर्म माग्नु पऱ्यो। त्यो किताब पढेको छैन कि तपाईँले ढोकबेट कुरा गर्नुभयो, त्यसमा अघि उहाँसँग पाठकसँग गफ गर्दा नि भन्नुभएको थियो, एक शब्दमा कन्फर्म गर्नु हो कि होइन?
हजुर हजुर हजुर
त्यो ढोकबेट आयो होइन, ढोक्दा एउटा मान्छे ढोकेन अरे होइन, धेरै ढोक्दा ढोक्दा को रहेछ भन्दा उहाँको श्रीमती थिए, त्यो छ कि छैन उहाँले भन्नुभएको अघि हो कि होइन?
हजुर यो पुस्तक चाहिँ अघि यता उहाँहरूलाई पनि उपलब्ध गराउनु भएको भन्नु, त्यो उहाँको जानकारी थियो। ढोकबेटको कुरा पनि यसमा आएको छ, यहाँले चासो राख्नुभएको कुरा। यो ढोकबेट चाहिँ 219मा आएको छ, यो यहाँले हेर्न सक्नुहुन्छ भन्दै म यहाँहरूको समयलाई मध्यनजर गर्दै मेरो छोटो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। आयोजक संस्थालाई मलाई पनि दुई शब्द बोल्ने अथवा समीक्षा गर्ने अवसर दिनुभएकोमा धन्यवाद। त्यसै गरी हाम्रो हिमाल सर, उहाँले उहाँको बलिङ दरबारको त्यो पुस्तक मैले पढेको थिएँ, उहाँसँग भेट्ने उहाँ आइदिनु भएको छ, उहाँलाई पनि धन्यवाद भन्दै मेरो शब्द यहीँ अन्त्य गर्न चाहन्छु। नमस्कार, सेवा।
धन्यवाद जीवनजित राईज्यूलाई। व्यस्त समय भएको हुनाले डाक्टर शुक्रराज राईज्यूलाई म योभन्दा पछाडि छोटो मिठो मन्तव्यको लागि चाहिँ अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषक मित्र। यस कार्यक्रमका सभापतिज्यू, पूर्व रक्षा मन्त्री तथा यस कार्यक्रमका प्रमुख अतिथिज्यू, मञ्चमा रहनुभएका अतिथिज्यूहरू र दर्शक दीर्घामा अगाडि रहनुभएका अतिथिज्यूहरू, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू र सबैलाई म हार्दिक नमस्कार गर्न चाहन्छु, हार्दिक नमन गर्न चाहन्छु। म अलिक अस्वस्थ पनि छु अनि हतारमा छु, यसो भएकोले मैले पालो मिचेकोमा म क्षमा चाहन्छु। अझै पनि दुईटा कार्यक्रम जानु छ, अलिक चाँडै होला भनेर आएँ। मन्त्रीज्यूले पनि ढिलो गर्नुभयो। मन्त्रीज्यूले भन्ने ठाउँ यस्तै हो, अलिक छिटो गर्नु पर्यो, फेरि फेरि चाहिँ हजुर अलिक ढिलो भयो, हामी बस्यौँ 2-2.5 घन्टा, नरिसाउनु होला। अब व्यस्त समय है, उहाँ पनि व्यस्त रहनुभयो होला। छुचो छुचो म थुलुङ चाहिँ थुलुङै हुँ। यो चाम्लिङतिरका मान्छेहरू अलिक छुचो हुन्छन्, मलाई उहाँहरूको प्रभाव, मेरो माउलीहरू चाम्लिङ हुनुहुन्छ, अलिक छुचो छुचो खालको थुलुङ हो, नरिसाउनु होला। कुरा धेरै छन्, कसरी कहाँबाट सुरु गरौँ र कहाँबाट अन्त्य गरौँ, 5-7 मिनट कसरी सकौँ भन्ने भइराखेको छ। र मैले बोल्ने कुराहरू अब कसरी छानेर बोल्नु भइरहेको छ। मैले यसरी बोल्छु, आजको दिन अत्यन्त शुभ मुहूर्तको दिन। आजको दिन हाम्रा श्रद्धेय थुलुङहरूका तपाईँ हामी सबैका श्रद्धेय गुरु पाँचवीर थुलुङको यो जीवनको जङ्घार कृतिको लोकार्पणको समय, यो शुभ दिनको समय तपाईँ हामीले भेटघाट भएर उहाँलाई भेट्ने, चिन्ने, उहाँको विचारलाई मन्थन गर्ने समय हो। र यो शुभ मुहूर्तमा जुन तपाईँ हाम्रो भेट भयो, यो भेट अत्यन्त सान्दर्भिक, सारगर्भिक पनि रहेको छ। जीवनका जङ्घार, यो अलिकति भाषा साहित्यका विद्यार्थी हुनको नाताले पनि जङ्घाबाट, संस्कृतका जङ्घाबाट जङ्घार हुँदै जङ्घा हुँदै हामीले जङ्घारका कुरा गर्छौँ। जङ्घार भनेको सानो सानो छिपछिपे पानीमा गोडाले हिँडेर तर्नु, साना साना खोला भन्ने अर्थ लाग्छ। औसत कम्मर जङ्घारे जङ्घारे, तर म त्यो देख्दिनँ। यो हुन त अलिक आलङ्कारिक व्यञ्जनाधर्मी शीर्षक पनि छ। पाँचवीर थुलुङले जङ्घारले तर्ने खोलोहरू मात्रै होइन, यस पुस्तकका आधारमा ठुला ठुला नदीहरू समुद्र तर्नु भएको छ। मैले सरस्वती पढेको छु, समालोचक मित्र नै भनौँ, लोकार्पणका सन्दर्भमा अघि दुईजना मित्रहरूले भन्नुभयो, उहाँहरूले जुन कुरा राख्नुभयो अझै पनि बाँकी नै छन्। जे होस्, उहाँले ठुला ठुला सागर तर्नु भएको छ, त्यो हाम्रा लागि अत्यन्त अनुसरणीय, अनुकरणीय र पढ्नै पर्ने कुराहरू पनि छन्। लाग्छ म कहिलेकाहीँ केही केही दार्शनिक कुराहरू, कुनै कुनै दर्शनका कुराहरू पढ्छु, सुन्छु। अहिले पढ्ने भन्दा बढी सुनिन्छ। बिहानै केही न केही कुरा सुन्नुभन्दा म सट्ट उठेर एउटा त्यस्तै सन्दर्भ सुने, मानिस 100 अर्ब जन्मिसकेछन् पृथ्वीमा। 100 अर्ब मान्छेमध्ये 92 अर्ब त मान्छे मरिसकेछन्। अहिले हामी 8 अर्ब मान्छे चाहिँ छौँ रहेछ। अब सबैले यसको मकसद जन्मेर मर्ने त जन्मसँगै मृत्यु त टाँसिएर आएको हुन्छ नैसर्गिक, त्यो त प्रकृति प्रदत्त कुरा हो। जन्म र मृत्यु त जोडिएर आएको चिज हो, त्यो त भो भन्न सकिन्न, टारेर टार्न सकिन्न। तर जन्मिएर मरिसके पछाडि पनि बाँचिरहने कर्म गर्ने मान्छेहरू चाहिँ त्यो कहिले पनि मृत्यु नहुँदो रहेछ। मैले यहाँ के देखिराखेको छु भने हामीलाई युग पुरुष भन्ने जुन उहाँलाई एउटा उपाधि एक प्रकारको विशेषणद्वारा विशेषित गर्ने काम गरिएको छ, योभन्दा अगाडि हो 85 वर्षको पुग्यो। उहाँले जुन गर्नुभएको कर्म अत्यन्तै उदाहरणीय, प्रशंसनीय, अनुसरणीय, अनुकरणीय छ। हामीले एकचोटि पढौँ। अहिले हाम्रो पठन संस्कृति एकदम कम छ, म पनि पढ्दिनँ, तर यो किताब चाहिँ पढौँ भन्ने म यहाँहरू सबैलाई आग्रह गर्छु। छोटो छोटो टिकटक हेर्ने समय मिलाएर बरु फेसबुक हेर्ने मिलाएर समय हेर्ने यो चाहिँ पढौँ। यो भित्र एउटा ज्ञान छ, अनुभव छ र उहाँले टेक्नु भएको यो धरती, यो हेर्नुभएको यो आकाश, अनुभव गर्नुभएको अनुभूति छ कि तब हामीलाई बाँच्नको लागि दिने ज्ञान, जीवन उपयोगी ज्ञान छ। हामी सुनेर, हेरेर, पढेर नै ज्ञान आर्जन गर्ने हो, देखेर नै गर्ने हो। अब यो पढौँ एकचोटि, सबैलाई म आग्रह गर्छु, विनम्र आग्रह गर्छु। अब विक्रम सम्वत 1993-97 देखिको लिएर कुरा अहिलेसम्मका जोडिएर आएको सन्दर्भमा यति लामो जीवनको इतिहास, कालखण्डको इतिहास एउटै व्यक्तिबाट आउन चाहिँ अत्यन्त सार्वत्रिक कुरो हो, अत्यन्त यो साँच्चै नै महत्त्वपूर्ण पक्ष हो। र यो किताब पढौँ भन्छु म, अनुरोध गर्छु म, र म आफै पनि लेखक।